नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि तपाईहरूलाई म एकदमै घटिरहेको घटनाको विषयमा बताउन गइरहेको छु, जुन घटना तपाईले धेरै समयदेखि देखिरहनु भएको छ। क्यानाडा गभर्नमेन्टले इमिग्रेसन प्रोग्रेस किन ढिलाइ गरिरहेको छ भन्ने विषयमा। हुन त केही दिन पहिले जुन ओन्टारियो भन्ने क्षेत्र जुन 2680 जना मान्छेहरूलाई पिआरबाट रद्द गरिदिएको छ, त्यसपछि त्यहाँ आन्दोलन भएको थियो, जुन कि धेरै कारणहरू बताएको थियो गभर्नमेन्टले र त्यहाँका जुन अप्लाई गर्ने इम्प्लोयरले पनि कारणहरू बताएका थिए, के कारणले तिनीहरू रिजेक्ट भए त भन्ने विषयमा। त्यसलाई मध्यनजर राख्दै र यो किन अहिले गभर्नमेन्टले भने जुन 2026मा एकदमै छिटो प्रोसेस हुन्छ भने तापनि किन ढिलो भइरहेको छ, 25 तपाईँको 24देखि या भनौँ या कोरोना पछिको जुन कस्तो अवस्था रह्यो त किन ढिलो भइरहेको हो त भन्ने विषयमा आज म तपाईँहरूलाई यहाँ केही न्युजहरूले बताएका घटनाहरूको संक्षिप्तहरू केही बताउन गइरहेको छु, जुन कि पछिल्लो समय धेरै नेपाली तथा अन्तर्राष्ट्रिय आवेदकहरूको साझा गुनासो एउटै छ, क्यानाडा गभर्नमेन्टले प्रोसेस किन ढिला गरिरहेको छ। अब यो सबैको प्रोसेसको कारणले धेरै मान्छेहरूको कामहरू ढिला भइरहेको छ र धेरै मान्छेहरू इलिगल तरिकाबाट बस्नु परेको छ, त्यसमा धेरै नेपालीहरू पनि परिरहनु भएको छ। आज यसै विषयमा तपाईलाई बताउन गइरहेको छु। Work permit, study permit, PR, LMIA, visitor visa जस्ता धेरै प्रोसेसहरू अपेक्षाभन्दा निकै ढिला भएको देखिएको छ। यो ढिलाइ कुनै एउटा कारणले होइन, धेरै गम्भीर र सिस्टमेटिक कारणहरू छन् भनेर न्युजले बताएको छ। त्यहाँ के बताइएको छ भने ती स्पष्ट सबै कारणहरू एक एक गरी तपाईलाई म बुझाउनेछु। आवेदनको अत्याधिक चाप भन्छ, जसलाई एप्लिकेसन ब्याकलग भनिएको छ। यसमा चाहिँ क्यानाडामा 2020 र 23को बिचमा ठुलो मात्रामा आवेदन फलोअप भयो, तर कोभिड पछिको समयमा study permit, work permit, PR express entry र पिएनपी, रेफ्युजी एसाइलम सबै क्षेत्रका रेकर्डहरूले एकदमै धेरै भएको हुँदा, आवेदन धेरै भएको हुँदा यो प्रोसेसमा यहाँ काम गर्ने मान्छेहरूको सङ्ख्या कम भइदिएकाले यो प्रोसेस ढिलाइ भएको हो भनेर यो एउटा बहाना देखाएका छन्। कारण अरू केही हुन सक्छ, त्यो तपाईँले कमेन्ट्स गर्नुपर्ने हुन्छ। के कारणले चाहिँ हो त, तपाईँलाई मनमा के लागेको छ त? एज अ न्युजको अनुसार त यिनीहरूले यो भन्छन्, तर कारण भने अरू केही नै रहेको जस्तो मलाई लाग्छ। आइआरसिसी इमिग्रेसन जुन तपाईँको Immigration Refugee and Citizen Canada सँग सीमित स्टाफ र तर आवेदन भने ऐतिहासिक रूपमा धेरै भइदिएका कारणले यो प्रोसेस ढिलाइ भएको हो भनेर भनेका छन्। अब यसबाट नतिजा के देखियो त भने पुराना फाइल नसकिन पाउँदै नयाँ फाइलहरू थपिँदै गइसकेपछि उनीहरू कन्फ्युज भएका हुन् जस्तो यहाँ न्युजले बताएको छ। अब फेरि अर्को कारण के बताएको छ भने चाहिँ फ्रड र फेक डकुमेन्ट्सको बढ्दो समस्या देखियो, त्यसपछि यो सबै अँगाल्दाखेरि पनि हामी ढिलाइ भएको हो भन्ने यस्तो खालको प्रतिक्रियाहरू दिएका छन्। पछिल्ला वर्षहरूमा fake job offer, fake LMIA, fake college admission, fake experience letter यस्ता केसहरूले धेरै भएका कारणले ढिलाइ भएको हो पनि भनिएको छ। त्यसैले क्यानाडा गभर्नमेन्टले ब्याकग्राउन्ड चेक कडा बनायो, भेरिफिकेसन प्रोसेस बढायो, थर्ड पार्टी क्रस चेक सुरु गर्यो, त्यसकारण यो सबै प्रोसेस ढिलाइ भएको हो भनिएको छ। तपाईँले ख्याल पनि गर्नुभएको होला, जुन साथीहरू क्यानाडा आइसक्नुभयो र जुन साथीहरूको प्रोसेस लागिरहेको छ उहाँहरूको प्रोसेस जुन 6 महिना 8 महिनामा हुनुपर्ने हो, जसको 2 वर्ष 3 वर्षसम्म पनि लागिरहेको छ। यसो भनिगर्दा तपाईँ कुनै पनि एजेन्टबाट काम गरिरहनु भएको छ भने प्रोपर डकुमेन्ट्स, क्यानाडाबाट पठाइएका डकुमेन्ट्स र नेपालबाट जुन डकुमेन्ट्स तपाईँले दिनुभएको छ सबै जेन्युन भने हुनु जरुरी हुन्छ। अब यो सबै क्रस स्क्रिनिङ चेक सुरु गर्यो, अब यो सबै भइसक्यो, तर नतिजा के भयो भने एउटै फाइल हेर्न पनि धेरै महिना लाग्न थाल्यो। भन्न त भनिएको छ एआईद्वारा सिस्टम अब सुचारु हुनेछ आइआरसिसीको भनेर भनिएको थियो, तर सायद अहिलेसम्म एआईको सिस्टम भने लागू गरिएको छैन जस्तो देखिन्छ। सुरक्षा र ब्याकग्राउन्ड चेक कडा बनाउनुको कारणले यो सबै ढिलाइ भएको हो भनेर फेरि अर्को बुँदा दिएको छ, जुनमा अहिले सेक्युरिटी चेक, क्रिमिनालिटी चेक र ट्राभल हिस्ट्री रिभ्यू अनि पहिले धेरैभन्दा गाह्रो गरिन्छ भनेर भनिएको छ। विशेष गरी जुन कि वर्क पर्मिट टु पिआर जाने केसमा यस्तो देखिएको छ र असाइलम जुन कि हात खडा गर्ने रिलेटेड फाइलमा पनि यस्तो देखिएको छ र Middle East, South Asia background भएका अप्लिकेन्टहरूले धेरै गरेका छन् भनेर हामीहरूलाई नै यो सबै थुप्रो पारिदिएको छ। अब यसबाट नतिजा के हुन्छ त भने फाइल इन प्रोग्रेस महिनौ अड्किने भएको छ, जुन केस गएको जनवरी 5मा देखिएको थियो, जुन अन्टारियोमा 2680 जति अप्लिकेन्टहरू जुन पिआरमा प्रोसेस गरेका थिए, उनीहरूलाई रिजेक्ट बनाइयो। त्यसमा नेपालीहरू पनि पर्नुभएको छ र धेरैजसो इन्डियनहरू पर्नुभएको थियो र त्यहाँ आन्दोलित पनि भएका थिए। अहिले त्यो केस कहाँ गएको छ भन्ने कुरा कसैलाई थाहा छैन। आइआरसिसीको स्टाफ र सिस्टम लिमिटेसन भएका कारणले पनि यो सबै भएको हो। अभियसली अब जुन गर्ने कामहरू, कामदारहरू कम भइसकेपछि कामहरू पनि प्रोसेस ढिलो हुने गर्छ, त्यो त सामान्य कुरा नै हो। सबै प्रोसेस अझै पूर्ण रूपमा अटोमेटिक छैनन् भनेर भनेको छ र धेरै निर्णय अझै ह्युमन अफिसर्सले नै गर्ने गर्छ, त्यसकारण ढिलाइ भएको छ भनेर बहाना देखाइएको छ। अब यसबाट समस्या के पर्दियो भने स्टाफ सर्टेज देखाइयो, अफिसरको लो वर्कलोड धेरै देखाइयो, इन्टरनल जस्तै तपाईँको ट्रान्सफर डिले देखाइयो। यसबाट नतिजा के मिल्छ भने हामीले फाइल एक डेस्कबाट अर्को डेस्कमा पुग्न समय लाग्ने, सेम नेपालको सरकारी काम जस्तो। साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने र कुनै इन्फर्मेसन तपाईँले लिन सक्नुभयो भने कृपया यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। क्यानाडाको इमिग्रेसन पोलिसीमा निरन्तर परिवर्तन हुनुमा पनि एकदमै, हुन त क्यानाडाको गभर्मेन्ट केही सालदेखि स्टेबल सरकार भन्ने बन्न सकेको छैन, त्यसकारण पोलिसीहरू पनि चेन्ज गरेका गरेछन्, किनकि क्यानाडियन जुन यहाँ क्यानाडामा रहेका बासिन्दाहरूलाई खुसी बनाउनको लागि पोलिटिसियन चलखेल पनि चलिरहेको देखिन्छ, जुन कि पछिल्लो समय वर्क पर्मिट रुल्स चेन्ज भइरहने, जस्तै स्टुडेन्ट क्याप इन्ट्रोडक्सन लाग्ने, अब पिआर टार्गेट एडजस्टमेन्ट हुने, एलएमआइएमा वेटिङ लिस्टमा पारिदिने, यस्ता कामहरू भइरहेका छन्। हरेक नयाँ नियम आएपछि पुराना फाइल रिभ्यू गर्न छोडिदिने, यस्तो भइसकेपछि यो सबै प्रब्लम क्रिएट भएको। अब क्राइटेरिया जस्तै रिचेक भन्ने हुन्छ, यो पनि त्यस्तै देखिएको छैन। जस्तै प्रियोरिटी रिसेट भन्ने यो पनि देखिएको छैन। अब हरेक नयाँ नियम आएपछि यी सबै कामहरू फेरि सुरुवाती अवस्थाबाट गर्नुपर्ने हुन्छ, त्यसकारण पनि काममा प्रोसेस ढिला भएको हो। अब नतिजा यसबाट के भयो भने पहिले सबमिट गरेको फाइल पनि पर सर्न सक्छ। नयाँ नियम भइसकेपछि नयाँ नियमको अनुसार चल्नु पर्यो। अब त्यो फाइल सबमिटको क्षेत्रमा पुगिसकेका छन् र अनाउन्स हुने डेट आएको छ, त्यो बेलामा अर्को कानुन आइदियो भने त्यो सबमिट क्यान्सल गरेर फेरि रिचेक गरेर फेरि ती डकुमेन्ट्सहरूलाई सबमिट सेक्सनसम्म पुर्याउँदा फेरि फेरि समय लाग्ने भयो। त्यसकारण जुन पुराना फाइलहरू कानुनी हिसाबले नाचेका नाचै छन्, जुन नयाँ फाइल छन् उनी थुप्रेका थुप्रै छन्। त्यसो हुँदा चाहिँ सबै कामहरू एकदम ढिला भएको जस्तो देखिन्छ। प्रान्तरीय र फेडरल अडोनेसनको पनि समस्या देखिएको छ, जुनको साइडमा चाहिँ तपाईँको पिएनपी, एलएमआइए र एआइपी जस्ता प्रोसेसहरूमा प्रोसेसको जुन प्रोभिन्स अप्रुभलहरू हुन्छन्, जुन फेडरल अप्रुभल दुवै चाहिन्छ, त्यसमा पनि ढिलाइ भएको छ। हो, अब क्यानाडाको कानुन एक हप्ता पहिले केही थियो, एक हप्ता पहिले अर्को हुने गर्छ। अहिले पहिला त्यस्तो थिएन, पहिले स्टेबल थियो, तर अहिले आएर यो सबै भइरहेको छ। यसको कारणले सबै सरकारी कामहरू ढिला हुने नै छन्, नेपालमा जस्तै। इक्जाम्पलको रूपमा नेपाल लिँदा सजिलो हुन्छ। अब प्रोभिन्सले अप्रुभ गरे पनि फेडरलले फेरि रिभ्यू गर्छ। अब प्रोभिन्सले ती सबै कागजातहरू अप्रुभ गर्यो र फेरि फेडरलमा जान्छ। फेडरलमा गइसकेपछि फेडरलले फेरि अप्रुभ गर्नलाई फेरि त्यही प्रोसेसमा जानुपर्छ। त्यो गर्दा पनि समय एकदमै लामो लागेको छ, जसको पिएनपी, एलएमआइए र एआइपी जस्ता प्रोग्रेसहरू सिधै फेडरलले रिभ्यू गरिसकेपछि बल्ल लिने भएकाले यो सबै कुराहरू कम भएको। अब यसबाट नतिजा के देखिन्छ भने डबल प्रोसेसिङ, डबल डिले। अब दुईटा क्षेत्रले चेक गर्ने भएपछि टाइम पनि उत्तिकै लाग्ने भयो, समय पनि उत्तिकै लाग्ने भयो, त्यसपछि डकुमेन्ट्सहरू डिले हुने कारण यो देखिएको छ। अब प्रोभिन्सले अप्रुभ गरिसकेपछि सकियो त, चाहिएको प्रोभिन्सलाई हो, प्रोभिन्सले अप्रुभ गर्यो भनेपछि त्यहाँ डाइरेक्ट आयो भने अझै छिटो हुने भयो। अब यो केस के भइदियो भने प्रोभिन्सले पनि गरिदियो र फेडरलले पनि गरिदियो, त्यो भइसकेपछि प्रोसेस लामो हुन गएको हो। अब कुरा गरौँ प्रायोरिटी बेस्ड प्रोसेसिङ सिस्टम। अहिले आइआरसिसीले सबै फाइलहरू बराबर हेर्दैन। प्रायोरिटी पाउने जस्तै health care worker, French speaker, essential occupation जुन कि इन क्यानाडा अप्लिकेन्ट्सको लागि मात्र दिएको छ, जस्तो कि नन प्रायोरिटीमा पर्ने आउटसाइड क्यानाडामा low demand occupation, visitor work permit type यस्तालाई भने अझ धेरै टाइम लगाउने गर्छ। जुन कि प्रायोरिटीमा पाउने क्षेत्रहरू जुन भनिहालेँ मैले, हेल्थ केयर, फ्रेन्च, इसेन्सियल अनि क्यानाडा अप्लिकेन्ट्सका लागि चाहिँ यो प्रायोरिटीमा राखिएको छ, जुन कि यिनीहरूलाई धेरै नै आवश्यकता पर्नेछ। जुन कि लो आवश्यकता पर्ने जस्तै कि आउटसाइड क्यानाडामा रहेका जुन क्यानाडामा आउन चाहन्छन् र लो डिमान्ड अकुपेसन भएका जुन कि क्यानाडामा होस् या बाहिर, लो डिमान्ड अकुपेसन भनेको कुनै पनि क्षेत्रमा हाई डिमान्ड र लो डिमान्ड भनेर राखिएको छ। जुन कि लो डिमान्डमा भएकालाई अलि कम हेरिने भएको छ र भिजिटर र वर्क पर्मिटका टाइपलाई चाहिँ आए ठिकै छ, नआए ठिकै छ भने जस्तो पनि देखिएको छ। त्यसकारण चाहिँ नतिजा के हुन्छ भने धेरै नेपाली अप्लिकेन्ट पछाडि परिरहेका छन्। नेपाली मात्रै होइन, एसियन, अफ्रिकन जुन पनि क्यानाडामा आउन चाहन्छन् उनीहरू ढिलाइमा परेका छन्। त्यसकारण मैले प्रत्येक भिडियोमा बताउने गर्छु, तपाईँको एटलिस्ट सेलेरी घन्टाको 20 देखि 30 सम्मको भयो भने मात्र तपाईँ आउनुहोस्, त्योभन्दा कमको भयो भने कृपया नआउनुहोस्, तपाईँलाई सर्भाइभ गर्न एकदमै गाह्रो हुनेछ। अब यसमा राजनीतिक र आर्थिक दबाब छ, जुन कारणले पनि यी सबै कुराहरू भइरहेका छन्। हाउसिङ क्राइसिस भनेको तपाईँको हाउसिङ छैन, तपाईँले रुम खोजेर पनि पाउनुहुन्न। अब लोकललाई त त्यस्तो गाह्रो छ भने अब इन्टरनेसनल जुन मान्छे आउनेलाई पनि एकदमै गाह्रो देखिएको छ र जब मार्केट सेचुरेसन पनि अलगै छ र पब्लिक प्रेसरका कारणले यो सरकारले इमिग्रेसनमा स्लो गरेको हो भनेर पनि राजनीतिक र आर्थिक दबावका कारण हामीहरू बुझ्न सक्छौँ। मार्केट ब्यालेन्स गर्न खोजिएको त छ, तर हुन चाहिँ सकेको छैन। इलेक्सन प्रेसर पनि असर हो। अब यो स्टेबल सरकार नभइसकेपछि यो हुने नै एकदम यो सामान्य जस्तो लाग्छ, किनकि हामीहरू नेपाली हौँ र जुन नेपालको स्टेबल गभर्मेन्ट छैन त्यस्तै यहाँ पनि त्यस्तै भइरहेको छ। अब नतिजा के आउँछ भने साइलेन्ट स्लो डाउन, घोषणा नगरी ढिलाइ। यो भइसकेपछि त हर कुनै कुराहरू पनि ढिलो हुने नै भयो। अब निष्कर्ष यसबाट कन्क्लुजन के देखिन्छ भने क्यानाडा गभर्मेन्टले प्रोसेस ढिला गरिरहेको देखिए तापनि वास्तविक यस्तो छ। यो जानकारी रोकिएको होइन, तर कडा सुरक्षित र कन्ट्रोल सिस्टम तर्फ गएको हो। गलत बाटोले आएको इमिग्रेसनलाई रोक्ने प्रयास गर्नको लागि यी सबै कामहरू भएका हुन्, जसमा जुन सही बाटोमा आएका मान्छेहरू पनि फसिरहेका छन्। अब यदि तपाईँहरू क्यानाडामा आउँदै हुनुहुन्छ भने तपाईँले के के गर्नुपर्छ त, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, एकदमै सिग्निफिकेन्ट तपाईँले जान्नु नै पर्ने। के गर्नुपर्छ भने सही र जेन्युन डकुमेन्ट मात्र सबमिट गर्ने। क्यानाडाबाट आएका डकुमेन्ट्स र तपाईँले दिने डकुमेन्ट्सहरू सही छन् कि छैनन् भनेर चेक तपाईँले गर्नु तपाईँको जिम्मेवारी देखिन्छ। एजेन्ट छान्दा अत्यन्त सावधानी अपनाउनुहोस्। तपाईँले यदि कुनै कन्सल्ट र एजेन्टहरूसँग काम गर्दै हुनुहुन्छ भने कृपया त्यसमा तपाईँले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। प्रोसेसिङ टाइमलाई रियलिस्टिक रूपमा बुझाउने हुनु पर्यो र जस्तै तपाईँ अल्टरनेटिभ पाथवे, पिएनपी, एआइपी, फ्राङ्कोफोन यी बाटोहरू पनि सोच्न सक्नुहुन्छ र सोच्नुपर्ने हुन्छ। मात्रै वर्क पर्मिटलाई फोकस नगर्नुहोस्। यदि तपाईँ इलिजिबल हुन सक्नुहुन्छ भने पिएनपी, एआइपी र फ्राङ्कोफोनबाट पनि तपाईँ क्यानाडामा आउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने र कुनै इन्फर्मेसन तपाईँले लिन सक्नुभयो भने कृपया यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न भने नबिर्सनु होला। प्रत्येक बार मैले तपाईँलाई जति पनि भिडियो बनाउँछु एकदमै इन्फर्मेसन खोजेर तपाईँलाई बुझाउने कोसिस गरेको हुन्छु। जुन विषय तपाईँलाई जान्नु छ कृपया कमेन्ट्स गर्नुहोला, त्यसै कमेन्ट्सको आधारमा पनि मैले भिडियो बनाइरहेको हुन्छु।
आजलाई भने यो इन्फर्मेसन यहीँ छोड्दै भोलि फेरि अर्को इन्फर्मेसन तपाईँहरूसँग लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।